खम्बाहरूमा लेखिएका चिनिया अक्षरहरूको अर्थ तपाईँ हामीलाई थाहा नहुन सक्छ। त्यसैले छेउैमा अङ्ग्रेजी भाषामा लेखिएको छ Tibet Autonomous Region of China, अर्थात् तिब्बत चीनको स्वशासित क्षेत्र हो। चोक चौराहा जताततै देखिने यो नारा लेखिएको ठाउँ न तिब्बत हो न त चीन नै। यो त विदेशी पर्यटकहरूको आकर्षणको केन्द्रबिन्दु बनेको पोखरा सहर हो। तर यहाँ किन यसरी चीन र तिब्बतको विषय प्रचार गरिँदैछ? आम नागरिकको चासोको विषय बन्नु स्वाभाविक नै हो।
यहाँ त्यो एउटा लेख्नुपर्ने आवश्यकतै छैन। यो चाहिँ सम्बन्धित निकायले यो किन लेखिएको भनेर ध्यान नदिएको हो कि ध्यान नपुर्याएको हो कि।
पोखरालाई रातिमा पनि झिलिमिली पार्न चीन सरकारले सोलर बत्ती जडान गर्न सहयोग त गर्यो, तर सँगसँगै बारम्बार बल्झिरहने तिब्बत चीनको विषयलाई यसरी प्रचार गर्यो, जसले विश्वभरबाट पोखरा भित्रिने पर्यटकलाई गलत प्रभाव पार्न सघाउँछ। चीन तिब्बतको विषय बेला बेलामा नेपालको कूटनीतिक सवालमा पनि उठ्ने गम्भीर विषय हो। तर यहाँ यसरी गलत प्रचार भइरहँदा समेत महानगरले किन ध्यान नदिएको होला? इन्जिनियर ध्रुव भट्टराई।
चीन सरकारले सौर्य सडक बत्ती पोखरालाई सहयोग गरेर अहिले इन्स्टलिङ पिरियडमा छ। उनीहरूले हामीलाई पूर्ण रूपमा हस्तान्तरण गरिसकेको अवस्था छैन। त्यसकारण अहिले जुन सामान आएको छ त्यो चाहिँ उनीहरूले इन्स्टलिङ मात्रै गरेको र पूर्ण रूपमा हस्तान्तरण नभएको हुँदाखेरिमा अहिले त्यसो भन्न नमिल्ला।
भनेको अब त्यो पूर्ण रूपमा हस्तान्तरण गरेपछि तपाईँले त्यसलाई मेटेर अनि सौजन्य चीन सरकार भनेर लेख्नुहुन्छ।
त्यो विषयमा हामी केही न केही सम्बोधन गर्छौँ।
करिब 15 करोडको अनुदान सहयोगमा चीन सरकारले पोखराको हल्लन चोकदेखि विजयपुर, मुस्ताङ चोकदेखि पालिखे चोक, महेन्द्र पुल हुँदै अमरसिंह चोक र बुद्ध चोकमा गरी 1000 सडक सोलर बत्ती जडान गरिदिएको छ। पोखराको सौन्दर्यलाई रातिमा समेत ताजगी राख्न यी सोलर बत्ती सुनमा सुगन्ध जस्तै त भएका छन्, तर खम्बामा लेखिएको नाराले अरू खल्लोपना महसुस गराएको छ।
तिब्बतले हामीलाई यो सहयोग गरेको हो, यो राम्रो कुरा हो सहयोग गर्नु, तर सहयोग गर्नुमा उसको चाहिँ आफ्नो स्वशासित क्षेत्र जस्तो अटोनोमस रिजन अफ चाइना लेखेपछि पनि यो तिब्बती क्षेत्र हो भन्ने जस्तो बुझिने हुने कारणले गर्दा यो चाहिँ हामीलाई अलिक कस्तो कस्तो अलिक नराम्रो फिलिङ भइरहेको छ। जस्तो अब विदेशीहरू आउँछ, चाइनिजहरू आउँछ, ताइवानकोले पनि चाइनिज सिक्छ, उसले पनि पढ्न सक्छ, कतिपय मलेसियनले पनि चाइनिज पढ्न सक्छ। उनीहरूले चाहिँ यो तपाईँहरूको यो चाइनाको क्षेत्र हो र भनेर सोद्धाखेरि तिब्बतीन क्षेत्र हो भन्दाखेरि हामीलाई कुनै जवाफै छैन, हामीले के भन्ने।
हो, यदि सौजन्य भए सौजन्य लेखिनु पर्थ्यो, तर यहाँ फरक तर गम्भीर विषय लेखिएको छ, जुन कुराले दुई देशीय कूटनीतिक मर्यादा समेत उल्लङ्घन गरेको छ। प्रशासनले ख्याल नगरे पनि हामीले ध्यानाकर्षण गराएपछि के होला त्यो हेर्न बाँकी छ।
दर्शकवृन्द, चाइना सरकारको सहयोगमा पोखरामा 1000वटा सोलर बत्तीका पोलहरू जडान गरिएको छ। तर ती सोलर बत्तीका पोलमा लेखिएको एउटा शब्दले यति बेला पोखरावासीको मन खिन्न बनाएको छ। ती पोलहरूमा यो लेखिएको छ कि तिब्बत चाइनाको स्वशासित क्षेत्र हो। त्यसैले समस्त पोखरीहरूको माग यो रहेको छ कि जुन निकायको सहयोगमा यी पोलहरू ल्याइयो त्यही निकायको पहलमा यी पोलमा लेखिएका शब्दहरूलाई सच्याइयोस्। सम्बन्धित निकायको ध्यान यतातर्फ जान जरुरी छ। सहकर्मी सागर राज तिमिल सिन्हाका साथमा सुमन ढुङ्गाना, पोखरा।